कसले हो तैँले है कसले पठाइदिएर आयो कि?
म त पठाइनँ है।
कोही कसले हो पठाइदिएको थियो, हाँस उठेर मरेँ म त।
म त पठाइनँ। यो फेक आइडीहरूलाई सबलाई ब्लक हान्नु क्या, यहाँ यसरी युट्युबमा हाल्नलाई बसिरहेका छन् यहाँ फेक आइडी यहाँ माथि।
आयो। ए तँलाई अहिले एउटा कुरा भन्छु है म एउटा। ए पकाइले यहाँ भन्न मिल्दैन महारानी।
फोन गर्नुभएको रहेछ, म त यस्तो उ थिएँ।
कतारबाट एकजना मान्छे नेपाल आएको रहेछ कि।
को है?
अहिले पछि भन्छु। केटी मान्छे क्या।
हँ?
केटी मान्छे नेपाल आएको रहेछ अनि।
दिपासँग साथी हो?
होइन, साथी नै होला। ओइ त चाहिँ नसुतेर के गाउँ टुलेर हिँड्दा हाँस उठेर मरेँ म त। अनि यस एयरपोर्टबाट चाहिँ होइन केस यस्तै पछि भनौँ ल। कस्तो हाँसो लाग्यो मलाई त आज आफैले आफैलाई, म त एक्लै हाँसेको। मरि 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 हाँस्यो म त मोबाइल म्यासेज हेरेर।
नेपालीबाट लेखेको हो फेरि त्यो, तपाईँले नेपालीबाट बुझ्छ भनेर नेपालीबाट लेखेको त त्यो जानेकै मान्छे हो क्या।
जानेको एकदम चिनजानको मान्छे त राष्ट्रिय आमा। तैँले मैले तेरो फोटो भिडियो नहालिकन तैँले देविकाको मात्रै मैले फोटो भिडियो हाले होला, तैँले कसरी आइडी उडातिस् भन्छ अझ। तँलाई पखा अहिले म म्यासेज स्क्रिनसट गरेर पठाइदिन्छु तँलाई भनेर गाली गरेर आएको के, बेसमारी यति लामो म्यासेज लेखेको।
तपाईँमा त जिरो जिरो मान्छे नै आएर हेरेर बसेको नि, म त उडाइदिएँ त्यो जिरो जिरो भएकोलाई त।
कति अँ
जिरो जिरो।
तिनीहरू नै हो के, के कुरा बोलौँ के भनौँ, यसो के के कुरा गर्छ, युट्युबमा टाँसौँ, युट्युब चलाउँ।
यो सुन्तली भन्ने नि आइछ, सुन्तली भन्ने नि आइछ एकचोटि भरे त मलाई खुब गाली गरेको थिएँ, यसको फोटो भिडियो उठाएको थिएँ, यहाँ आएर च्याएर बसिरहेछ।
उही बिन्दाले भन्दै नि लुकी लुकी हेरेर आएर भन्दै त्यस्तै भन्ने होला।
ए
अरे बिन्दाले भन्छ लुकी लुकी हेरेर आएर भन्छ त बिन्दासको।
आज क्या अर्को आइडिया लगी लगी जाने। ए भगवान्,
आफूसँग त यही आइडी मात्रै छ, एउटा मात्रै छ आइडी पनि छैन केही पनि छैन हेर।
बिन्दास पनि उडाइरहेछन् बिचरा साहेबहरू।
हो र होइन होला।
बिहान हो के दुइटै।
बिन्दास आइडी नै छैन।
अह,
म त बिहान मोबाइल राखेर पसल गएको थिएँ, आउँदाखेरि बिन्दासले फोन गरेको रहेछ। अनि के अरे थाहै छैन मलाई, खोइ कसले उडाइदिएछ त।
अन्त भाउ साइबरबाट उडेको र उ गरेको थाहा हुन्छ नि त।
अँ
नभए त माथि फोटो देखिँदैन नि त।
खोइ कसले गर्यो।
दुइटै बिहान उता त छैन।
ए बेलुकासम्म थियो।
पुरा टेन्सन। बेलुकासम्म लाइभ बसेर लाइभ अरू साजिनाहरूको दिदीहरूको लाइभ हेरिरहेको थियो अरे, अनि सुतेको अरे, अनि एउटा त गयो भनेर हेरेको अरे, अर्को पनि रहेनछ अरे।
ए
त्यसै हाम्रो नि 110मा छ भाइ आइडी।
गयो मेरो आइडी त कसले यहाँ आइडी केही गरी मेरो उ गर्न आयो भने मलाई त भनिहाल्छ त्यहाँनिर।
तपाईँ भन्छ नि।
मैले त भन्नु है भने त्यो आइडी त्यो डिलिट गर्ने सरलाई फोनै गर भने।
तपाईँलाई पो भन्छ नि त। मेरो जाने मेरो दुश्मन मसँग लडाइँ गर्न जाने मान्छे जाँदैनन्, अब अरूले हाले दुश्मन छैन के हाल्न जान्छ।
त्यही त बिन्दासको चाहिँ कसले चाहिँ खाइदियो त? अनि बिन्दास त कोहीसँग झगडा नि गर्दैन त।
मैले बेलुका हेरिरहेको अरे, ल एउटा त गयो भनेर यसो हेरेर अर्को हेरेको चाहिँ त छैन अर्को पनि अरे।
मलाई त हाँस उठेर बेसमारी गाली गरेर आयो क्या मलाई त।
इनबक्समा कसले यति लामो म्यासेज पनि लेखेर छोडिरहेको रहेछ, ब्लक हाने रहेछ फेरि। अनि गाली हानेर अनि ब्लक हानेर गएछ फेरि। हाँस उठेर मलाई त। त्यो त कसले त्यहाँ त निवेदनै दिनुपर्छ त्यस्तो कि एकदमै त्यो चिनजानको मान्छे हुनु पर्यो देविका, नत्र भए त के अरे यो त्यो आइडी कसले यो गरे थाहा हुन्छ नि।
त्यही त सोध्नु पर्यो भन्दै थियो।
चिनजान। ए मलाई फोन त गरे रहेछ, फेरि मैले थाहा पाइनँ। मलाई फोन गरे रहेछ, अब आइडी गयो दिदी भन्नलाई होला सायद।
होला, म टेन्सनमा छु भन्दै बसिरहेको थियो भाउजूको भएर। बिचरा।
ए थाहा हुन्छ नि आइडी त्यो अब कसले खायो के भनेर त्यो अर्कालाई भन्नुभन्दा पनि गएर मेरो यस्तो यस्तो आइडी थियो, यो आइडी चाहिँ कसले मेरो आइडीमा कसले रिपोर्ट हान्यो के भनेर गएर सोध्यो भने साइबरमा थाहा भइहाल्छ नि। भोटाहिटीमा अरूलाई दोष लाउनु यो फल्नीले हो चिल्लीले हो यो भन्यो भन्दा नि थाहा हुन्छ क्या।
खै के जान्थ्यो साइबर साइबर।
आ साइबर जाने उहाँ गाडी भाडा पैसा म रक्सी र मासु खान्छु भन्छ, खान्छ बस्छ।
अनुहारै अर्कै लाएर बसेको थियो आज त बिचरा।
हो त्यस्तै हुन्छ कि। म त जाँदै जाँदिनँ, मलाई त त्यहाँ रविन्द्र अर्याल सरलाई भनेको छु, मेरो फोटो भिडियो कसैले हाल्छ भने मलाई साइबर जान पनि पर्दैन, मेरो त यहीँबाट म त त्यो नम्बर लिएर आएको छु, त्यही त्यो आइडी खिचेर पठाइदिन्छु अनि ऊ डिलिटमा हालिदिइहाल्छन् त्यो आइडी ऊ गर्नेमा। अर्काको भिडियो फोटो हालेपछि अनि त्यस्तै हुन्छ के अरे उतैबाट डिलिटमा हालिदिइहाल्छन् भन्ने आदेश। यति लामो म्यासेज पनि यति लामो पो लेखेको रहेछ त। ओखै म म्यासेजै यहाँ सुनाइदिन्छु है के। ए अर्को म फेरि बिहाकै गर्न जान्दिनँ यति लामो।
तर मैले बिहान सर्च गरेको खोले है भनेर भेट्टाइनँ फेरि।
म चाहिँ फेरि पसल गएर आउँदाखेरि के अरे यति लामो म्यासेज लेखिराखेको रहेछ।
के भिडियो हाले मेरो?
तेरो के न भिडियो हाले होइन, मलाई चाहिँ न मऱ्यो भनेर हाले होला। तेरो चाहिँ अब त्यो भ्युजहरूको लागि हाल्छ क्या तेरो चाहिँ त्यो अब त्यो हालेको भिडियोहरू तानेर त्यो राम्रै गीतमा हाल्छ, मेरो चाहिँ मऱ्यो सोर्यो भनेर हालिराखेको हुन्छ कि। मलाई चाहिँ मलाई चाहिँ अलिक
हाले त। हाले तपाईँको पनि कतिवटा भिडियो हालेर छ?
अलिक हालेको होला क्या, मेरो पनि देखेन क्या मैले। झन् मलाई बेसमारी गाली गरेर म्यासेज लेखेर कराएर गाली दिएर अनि ब्लक हानेर गएछ भन्दैछु झन्। म त अहिले त्यही आइडी तेरो आइडी आएछ फेरि त्यही हो भनेर पो चुपो लागेर बसिरह।